नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। नेपाल कम्युनिस्ट पार्टीभित्र एकताको प्रक्रिया जारी छ र नेताहरूको कार्यविभाजनको बहस पनि जारी छ। कार्यविभाजन टुङ्गो लागि नसक्दै अध्यक्ष पुष्पकमल दाहाल युएईतर्फ लाग्नु भएको छ भने अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली उपचारका लागि सिङ्गापुर जाने तय भएको छ। यो बीचमा नेकपा सचिवालयको बैठक 2 साता पर धकेलिएको छ र यसले नेपाल कम्युनिस्ट पार्टीभित्र जारी कार्यविभाजनको प्रक्रिया केही ढिलाइ हुने देखिएको छ। नेकपाभित्र एकता प्रक्रिया कसरी अगाडि बढिरहेको छ, विवादका कुराहरू के हुन्, स्कुल विभागको नेतृत्वको विवादको चुरो के हो र समग्रमा सत्तारूढ दलका रूपमा नेपाल कम्युनिस्ट पार्टीको पर्फर्मेन्स कसरी अगाडि बढ्दैछ, समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, प्रष्ट वक्ता, युवा नेता लेखनाथ नेउपाने हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
स्कुल विभागको विवाद जारी छ, यो भनेको एकता प्रक्रिया र नेताहरूको कार्यविभाजनसँग प्रत्यक्ष जोडिन्छ। यो स्कुल विभागको मात्रै विवाद हो वा सतहमा मात्रै यो कुरा देखिएको हो?
होइन, अब दुईवटा पार्टीहरूको बीचको एकताको प्रक्रिया टुङ्गिएकै छैन। त्यसकारण अब विवाद भन्नुभन्दा पनि बहसको विषयवस्तुमा हामी प्रवेश गरेकै छैन। त्यसो गर्दाखेरि अहिलेको चाहिँ सामान्य कार्यविभाजनमा कसले त्यसको जिम्मा लिने र कसले नलिने भन्ने सामान्य सतही समस्या मात्रै हो भन्ने म ठान्छु। यो समग्र 32-33वटा विभागहरू मध्येको एउटा विभाग हो त्यो स्कुल विभाग। त्यसो गर्दाखेरि अरू विभागहरूमा त्यति बढी विवाद नहुने, स्कुल विभागमा बढी विवाद किन भयो होला भनेर सार्वजनिक चासो चाहिँ बढेकै देख्छु मैले। त्यसमा पनि अझ सचिवालयका दुईजना मुख्यतः नेताहरूको नाम जोडेर विवाद सार्वजनिक भइसकेपछि जनस्तरमा अथवा सामाजिक चाहिँ आयामका सबै पक्षहरू चाहिँ अलिकति यो विषयवस्तुमा तानिएको देख्छु मैले। तर मलाई लाग्ने कुरो चाहिँ यो के हो भने यो सामान्य विषयवस्तु हो।
तपाईँ विगतमा स्कुल विभागमा रहेर काम गर्नुभयो, यो के हुन्छ स्कुल विभागमा चाहिँ?
होइन, अब स्कुल विभाग काम गर्ने हो भने महत्त्वपूर्ण विभाग हो। यद्यपि काम गर्ने हो भने सबै विभागहरू महत्त्वपूर्ण हुन्छन् आफ्नो आफ्नो ठाउँमा। ती सबै विभागहरूको परिणामको योग पार्टी हुने हो। एउटा मात्रै कमजोर भयो भने पार्टी एउटा कोणबाट कमजोर हुन्छ भन्ने बुझाइ हामीमा त्यति अभ्यास छैन। अब स्कुल विभाग भनेको चाहिँ खासमा त्यो पार्टीको स्कुल हो जसले दृष्टिकोण निर्माण गर्ने, पार्टीका नेता कार्यकर्ताहरूको बिचमा दृष्टिकोण निर्माण गर्ने काममा यसले नेतृत्वदायी भूमिका निर्वाह गर्ने हो। अहिलेको विश्व के हो, अहिलेको चाहिँ नेपाली समाज के हो, नेपाली समाजका चाहिँ तपाईँको वर्गहरूको चाहिँ स्थिति के हो भन्ने विषयवस्तुहरूको विश्लेषण गरेर दृष्टिकोण निर्माण गर्ने कामको नेतृत्व स्कुल विभागले गर्छ। अझ त्यसलाई अझ मूर्त भन्ने हो भने मार्क्सवादको पढाइ हुने र पार्टीको राजनीतिक लाइनमा नेता कार्यकर्ताहरूलाई सुस्पष्ट बनाउने स्कुल विभागको काम यो हो।
भनेको पार्टी नेतृत्व, पार्टीको दृष्टिकोण अथवा साझा दृष्टिकोण के हुने भन्नेमा प्रष्ट भइ नसकेको, वैचारिक सैद्धान्तिक टकराव अथवा भनौँ त्यसलाई फरक मतहरू यथावत रहेको, राजनीतिक लाइन जुन भन्नुभयो त्यो राजनीतिक लाइन पनि के हुने भन्ने बिचमा बहस जारी भएका कारणले म त्यहाँ भयो भने मेरो विचार, म भयो भने मेरो राजनीतिक लाइन अगाडि बढाउन सक्छु भनेर नेताहरू अलि कम्मर कसेका हुन्।
यसमा एउटा एकताको प्रक्रिया नटुङ्गेको हुनाले र दुईटा पार्टीहरूको बिचको एकता भएको हुनाले समस्याहरू हुन्छन् नै। त्यसो गर्दाखेरि हिजो एमाले बोकेको जनताको बहुदलीय जनवाद या माओवादीले बोकेको माओवाद मध्ये कसले कसलाई अलिकति नेतृत्वदायी भूमिका खेल्ने भन्ने कुरो मनोविज्ञानका हिसाबले बाँकी छ। त्यो मनोविज्ञान हो भन्ने म ठान्छु। तर एकतालाई हामीले पूर्व दृष्टिकोणको आधारमा या पूर्व विचारको आधारमा मात्रै तान्न खोजियो भने एकता मेरो विचारमा सकारात्मक दिशातिर जाँदैन। जे उद्देश्यका निम्ति एकता हामीले भनेका छौँ त्यो एकतालाई हामी पुष्टि गर्न सक्दैनौँ। त्यसमा नेताहरूले के कुराकानी बुझ्नुपर्छ भने पहिलाको पार्टीको जे लाइन थियो त्यो लाइनमा अर्को पक्षलाई तान्छु, अर्को पक्षलाई मैले तान्छु, त्यसकारण स्कुल विभाग मैले लिन्छु भन्ने सोचिएको हो भने चाहिँ त्यसलाई कार्यकर्ताहरूले इग्नोर गर्नुपर्छ र हामी एउटा उद्देश्यका निम्ति केन्द्रित छौँ भने त्यो उद्देश्य अनुकूल हाम्रो राजनीतिक लाइन निर्माण गर्नुपर्छ। त्यो लाइनको आधारमा स्कुल विभाग चल्नुपर्छ।
एकताको दस्तावेजहरू हेर्ने हो र आजसम्मको टेक्स्ट पढ्ने हो भने जनताको बहुदलीय जनवाद त छोडेकै हो नि।
अब यसको रूप र सार भन्ने हुन्छ कि हामी रूप र सारको बारेमा बहस गर्छौँ। अब सारमा के हो भन्ने कुरो बाँकी नै छ। त्यो महाधिवेशनसम्म जाँदा र हाम्रा दैनिक नीति तथा कार्यक्रमहरूमा अभिव्यक्त हुँदाखेरि त्यसलाई आधार मान्ने हो। सारको कुराकानी गर्ने हो भने अहिले सारको बारेमा छलफल गर्ने आधारै छैन हामीसँग र त्यो बेला पनि भएको छैन। रूपको कुराकानी गर्ने हो भने जनताको बहुदलीय जनवाद पनि अहिलेको एकतामा छैन र माओवाद पनि अहिले एकतामा छैन।
एकतामा जनताको जनवाद छ,
हो, जनताको जनवाद छ, रूपका हिसाबले त्यो अलि नयाँ हो। सारका हिसाबले के हो जनताको जनवाद भनेको? त्यो माओवाद हो या जनताको बहुदलीय जनवादै हो या अर्को तेस्रो चिज केही हो भन्ने विषयवस्तु चाहिँ त्यो सारमा बाँकी छ। तर रूपमा हेर्ने हो भने चाहिँ एमाले जनताको बहुदलीय जनवाद देख्ने, माओवादीले माओवाद देख्ने स्थिति चाहिँ त्यहाँ देख्दिनँ मैले।
तर जनताको जनवादलाई चाहिँ दुवैतिरको मन चिन्ते जस्तो बनाउन खोज्नु भयो।
यो पनि मेरो विचारमा एउटा प्रकारको रोग हो यो। मैले किन यसरी रोग भनेको भने हामी त अगाडि जाने हो होइन, अगाडि जानका निम्ति दुईटा चाहिँ फरक ढङ्गबाट एक चाहिँ क्रियाशील भएका पार्टीहरूको बिचमा एकता सम्पन्न गरेको हामीले, त्यसको चाहिँ उद्देश्य कसरी सोच्नु भएको छ नेताहरूले प्रश्नसँग व्याख्या गर्नुभएको छैन। तर हाम्रो तहमा र व्यक्तिगत हिसाबले मैले सोच्दा एकतालाई अलिकति फरक ढङ्गबाट बुझेको। त्यस कारण पछाडि तान्ने नै होइन यो, पछाडि तान्ने हो भने त हामी फरक फरक ढङ्गबाट चाहिँ क्रियाशील छँदै थियौँ नि।
भनेको जनताको बहुदलीय जनवादमै फर्किने हो भने एमाले नै ठिकठाक थियो, माओवादमै फर्किने हो भने सग्लो माओवादी छँदै थियो भने नेकपा किन चाहियो?
हो। त्यसमा पनि अझ एउटा प्लस कुरो के छ भने अब हामीले छलफल गर्नुपर्ने परम्परागत संसदीय व्यवस्थालाई जनताको बहुदलीय जनवाद भनिएको हो र आगामी दिनमा पनि त्यसैलाई कार्यान्वयन गर्न खोजिएको हो भने नेपाली कम्युनिस्ट आन्दोलन नयाँ ढङ्गबाट परिभाषित भएर पुनर्सङ्गठन हुन्छ र यो एकता त्यति बढी फलदायी हुँदैन। हामीले प्रतिस्पर्धा स्वीकारेको हो, तर प्रतिस्पर्धा भन्नुको अर्थ चाहिँ परम्परागत संसदीय व्यवस्था जो हामी वेस्टमिन्स्टर सिस्टमको संसदीय व्यवस्था भन्छौँ त्यसलाई हुबहु मान्ने हो र त्यसमा विजयी हुनका निम्ति अहिले हामीले जे प्रयोग गरिरहेको छौँ नि विभिन्न हत्कण्डाहरू होइन, पैसाका बोराका पैसादेखि लिएर अरू थुप्रै हत्कण्डाहरू जसरी प्रयोग गरेर चुनाव जित्ने र प्रतिनिधित्व गर्ने कोसिस गर्छौँ, यो दुईटै कोणबाट हामीले करेक्सन गरेनौँ भने मेरो विचारमा यो एकतालाई हामीले पुष्टि गर्न सक्दैनौँ। त्यसमा प्रतिस्पर्धा स्वीकार्ने कुरो र परम्परागत संसदीय व्यवस्थालाई स्वीकार गर्ने कुरो फरक कुरो
भनेपछि यो कार्यविभाजनभन्दा ठुलो लडाइँ त विचारको बाँकी नै रहेछ।
हो। त हामीले त्यही त्रुटि गऱ्यौँ नि एकता गर्ने बेलामा हामीले के त्रुटि गऱ्यौँ भने अन्तिम फैसला त गर्न सकिन्थेन, तर आधारभूत हिसाबले विचार र राजनीतिक लाइन नमिलाइकन त्यसको सापेक्षित एउटा टुङ्गो नलगाइकन हामीले चाहिँ सङ्गठनात्मक एकतालाई पहिलो प्राथमिकता दियौँ। कम्युनिस्टहरूले यसो कहिले पनि गर्दैनन्। सबभन्दा पहिला विचार र दृष्टिकोणको आधारमा नीति कार्यक्रम सङ्गठन चलाउने हो। सबभन्दा पहिला हामीले सङ्गठनको बारेमा निर्णय गरिदियौँ, हामीसँग नीति कार्यक्रम पनि त्यसपछि आयो,
यो त चुनाव लड्नका लागि बनाइएको एउटा गठबन्धनको उपज न हो एकता।
ठिकै थियो। चुनावमा हामीले चाहिँ संयुक्त मोर्चा बनाएका थियौँ, साझा उम्मेद्वार बनाउने कोसिस हाम्रो निर्णय थियो, साझा घोषणापत्र चाहिँ निर्माण गर्ने हाम्रो घोषणा थियो, हामीले त्यो प्रयोग पनि गऱ्यौँ। त्यसकारण संयुक्त मोर्चा, चुनावी संयुक्त मोर्चा, साझा उम्मेद्वार र एउटै घोषणापत्र त्यो ठिक थियो चुनावका निम्ति। तर त्यसको अर्थ त्यो तिनवटा चाहिँ विषयवस्तुमा टेकेर पार्टी एकता नै घोषणा गरिदिने कुरो चाहिँ प्राकृतिक थिएन भन्न खोजेको मैले। त्यसकारण कम्युनिस्टहरूले गर्नुपर्ने चाहिँ विचार, नीति कार्यक्रम र सङ्गठन हो। तर यहाँ के भयो भने सङ्गठन, नीति कार्यक्रम र विचार हुने भयो क्या, उल्टो हुने भयो। त्यसकारण यो समस्या बल्झिएको हो भन्ने म ठान्छु।
नेपाल कम्युनिस्ट पार्टी दुईवटा ठुला पार्टी बनेर एकता भएर बन्यो, यसको एकता प्रक्रिया जारी छ। तर नेतृत्वमा जहाँ जहाँ समस्या छैन, कार्यविभाजन टुङ्गिसक्यो अथवा भित्र नेताहरू मिलिसके भनिया छ नि, त्यहाँ त 20औं वर्षदेखिकै अनुहारको निरन्तरता देखियो। यसले चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्र युवाहरूको अथवा नयाँ विचारको, नयाँ नेतृत्वको अभाव अझै रहने देखियो नि।
अब तपाईँले भनेको एउटा सत्य चाहिँ के हो भने जिल्ला नेतृत्वहरू, चाहे त्यो अध्यक्ष र सचिवको कुरो होस्, चाहे इन्चार्ज र सह इन्चार्जको कुरो होस्, यो चाहिँ निर्णय गर्न नसकेर गरिएको निर्णय हो।
भनेको आफैमा यो निर्णय नै होइन।
यो निर्णय होइन, यो त निर्णय गर्न नसकेर गरिएको निर्णय भनेको छु मैले। किन यसो भनेको हो भने अध्यक्ष कसलाई बनाउने त जिल्लाको भन्दा जसको भागमा त्यो जिल्ला परेको छ, पूर्व एमाले या पूर्व माओवादीको, एकताभन्दा अगाडि जो त्यो जिल्लाको प्रमुख थियो पार्टीको त्यसैलाई अध्यक्ष बनाउने भने कुरो त एकताभन्दा अगाडिको कार्यविभाजन हो नि हो, होइन? त्यो त निर्णय गर्न नसकेर गरिएको निर्णय भयो। इन्चार्जहरूको पनि कुरो त्यही हो।
एकताभन्दा अगाडि जुन जुन जिल्लाहरूमा एमालेको चाहिँ इन्चार्ज हुनुहुन्थ्यो, अहिले त्यो जिल्ला चाहिँ नेतृत्व गर्ने इन्चार्जको नेतृत्व गर्ने एमालेको भागमा परेको छ, त्यति बेलाकै इन्चार्जलाई जिम्मा दिएको छ। जस्तो उदाहरणको निम्ति काठमाडौँ जिल्लामा हामी अहिले छौँ, काठमाडौँ जिल्लामा एकताभन्दा अगाडि एमालेको तर्फबाट इन्चार्ज सावित्रा भूषाल हुनुहुन्थ्यो। अब एकता पछाडि काठमाडौँ जिल्लाको इन्चार्जसिप गर्ने भाग एमालेको भागमा पर्यो, सावित्रा भूषालै इन्चार्ज भएर आउनुभयो। भनेपछि यो त निर्णय गर्न नसकेर गरेको निर्णय हो नि।
भने
अब एउटा यो निर्णय गर्न नसकेर गरेको निर्णय हो जिल्लाको समग्र नेतृत्वको सन्दर्भमा चाहिँ। अब अरू पक्ष चाहिँ मेरो विचारमा एकता भएको हुनाले हामीले सबै सङ्गठनात्मक विषयवस्तुहरू छिचलेर गर्न सक्थेनौँ, एक प्रकारको सम्झौता नै हुन्छ। तर मेरो विचारमा तपाईँले उठाएको विषयवस्तु युवाहरूको प्रतित्व कुरो, क्षमताको प्रतित्व कुरो, योग्यताहरूको केन्द्रीकरण गर्ने कुरो चाहिँ समग्र राजनीतिमै समस्या छ, यो नेकपामा मात्रै होइन।
नेकपा भनेको नयाँ पार्टी हो कि नयाँ विचार हो कि यो पुरानोकै जोडबल गरेर यसो बनाएको एउटा थुप्रो जस्तो हो?
यो फैसला हुनै बाँकी छ। यो फैसला हुन के बाँकी, आज हामी जे काम गरेर राखेका छौँ, जुन तरिकाबाट काम गरेर राखेका छौँ, जसरी ढिला सुस्तीसहित हामीले काम गरेर राखेका छौँ र एकाध नेताहरू चाहिँ क्रियाशील हुने पदमा हुने, अरू चाहिँ बहुसङ्ख्यक नेता कार्यकर्ताहरू चाहिँ भूमिका विहीन हुने विगत चाहिँ झन्डै 1.5 वर्षदेखि भन्नुको अर्थ चाहिँ यो नयाँ पार्टी बनाउने भन्दा दुईटालाई जोड्ने, पावर गेन गर्ने र पावरलाई सेक्योर गर्ने, आफ्नो अर्थमा पावर सेक्योर गर्ने भन्ने अर्थमा जाने खतरा पनि मैले देख्छु। तर मैले त्यो पार्टीको एउटा सदस्य हुनुको नाताले मैले बुझेको चाहिँ के हो त भन्दा दुनियाँमा अहिले कम्युनिस्ट आन्दोलन जहाँ छ, नेपालमा कम्युनिस्टहरूप्रतिको जनमत जसरी सङ्गठित छ, यो दुईटै विषयवस्तुलाई केन्द्रमा राखेर हेर्दा यो नयाँ पार्टी बनाउने उद्देश्यका साथ गरिएको एकता हो मैले बुझेको चाहिँ। तर नेताहरूले कसरी बुझ्नु भएको छ उहाँहरूको समग्र व्याख्या सुन्न पाइएको छैन, त्यो लिखित रूपमा या मौखिक रूपमा सुन्न पाइएको छैन।
तर हेर्दा चाहिँ यो टालाटुली बटुली भने जस्तो पुरानै विचार पुरानै नेताहरूको एउटा जोड घटाउ गरेर तिनै नेताहरूका बिचमा अवसरको बाँडफाँड गर्ने र बाहिर आवरणमा चाहिँ यो नयाँ पार्टी हो, ठुलो पार्टी हो, यसले चाहिँ कम्युनिस्टको चाहिँ प्रतिनिधित्व गर्छ भन्ने।
होइन, एउटा यसले उद्देश्य व्यक्तिगत हिसाबले आमुख नेताहरूले जे राखे पनि परिणामका हिसाबले एउटा कोणबाट पुष्टि भयो कि दुईवटा कम्युनिस्ट पार्टी मिलिसकेपछि जनताले त्यसलाई लोकप्रिय मतद्वारा अनुमोदन गरेका छन्, यो कुरो त पुष्टि भयो नि। अब यो लोकप्रिय जनमतलाई कायम गरेर अरू थप्ने र कम्युनिस्ट पार्टीलाई अहिलेको चाहिँ दुनियाँमा मार्क्सवादको जुन अवस्था छ त्यसलाई नयाँ ढङ्गबाट चाहिँ खोजी गर्ने र स्थापित गर्ने, विकास गर्ने, अनि नेपाली समाजलाई यो कम्युनिस्ट पार्टीले प्राप्त गरेको लोकप्रिय जनमत जुन छ यो मार्फत चाहिँ सेवा सुविधाहरू द्रुत गतिमा दिने, यो दुईटा उद्देश्य थियो हाम्रो, होइन? यो दुई उद्देश्यतिर पार्टी एकतालाई केन्द्रित गर्नुपर्छ। हामी अहिले अब यो पार्टीभित्रको हाम्रो पुस्ता यो विषयवस्तु हामी छलफल गरेर राखेका छौँ र पार्टीलाई टालाटुली बटुलीको तहमा मात्रै सीमित गर्ने होइन, त्यो नकारात्मक बिम्बको रूपमा हामीले बुझ्ने होइन कि एउटा मार्क्सवादको नयाँ विकास गर्न अहिलेको सन्दर्भमा यो एकता मार्फत, दोस्रो लोकप्रिय जनमतलाई जनताको सेवामा केन्द्रित गर्ने। यसो नगर्ने हो भने यो एकता पुष्टि गर्न सकिँदैन भन्ने।
आजको दिनमा नेकपा भनेको पार्टी मात्रै होइन, सत्ता पनि हो। नेकपालाई हेर्दाखेरि दुई तिहाईको सरकार पनि त्यसमा झल्किन्छ। कम्युनिस्टले चलाउने सरकार यस्तै हुन्छ
अब यो
अथवा यस्तै सरकारको लागि हो हामीले बल गरेको?
नै यो त्यो मैले अहिले सुरुमा भनेको थिएँ, परम्परागत संसदीय व्यवस्थामै सीमित हुने हो भने काङ्ग्रेसले चलाए नि, कम्युनिस्टले चलाए नि, राप्रपाले चलाए पनि होइन, अब अर्को महाराप्रपा आए पनि या महाकम्युनिस्ट आए पनि हुने यस्तै, हुने यस्तै। तपाईँले अहिले सत्ता भन्नुभयो, म चाहिँ सरकार भन्छु। सत्ता भनेको चाहिँ त्यसको बहुआयाम हुन्छ, होइन?
अझै सत्तामा त तपाईँहरू प्राप्त गरिसक्नु भएको छैन।
हो, सत्ताको त बहुआयाम हुन्छ, सत्ता मध्येको एउटा सरकार हो, सरकारमा छ। त्योभन्दा बाहेकका अरू सत्ताका अरू अवयवहरू चाहिँ उही पहिला राणाकालीन छन्। त्यसको स्कुलिङ गर्ने जो तरिका छ त्यो स्कुलिङ गर्ने तरिका चाहिँ राणाकालीन तरिका हो, त्यो अहिलेसम्म परिवर्तन भएको छैन। त्यो काङ्ग्रेसले नेतृत्व गर्दा पनि परिवर्तन भएन या परिवर्तन गर्न चाहेन, या कम्युनिस्टहरूले चाहिँ नेतृत्व गर्दा पनि परिवर्तन भएन या परिवर्तन गर्न चाहिएन। अब आजको नेकपाले जो 2/3 लोकप्रिय जनमत प्राप्त गरेको छ, सत्ताको एउटा आयाम सरकारको नेतृत्वमा छ, अरू आयामहरू पुरा छन् भनेपछि अन्तर्विरोध यहीँ सिर्जना भएको छ।
यो सरकारले गरेका कामहरू अथवा गर्न नसकेका कामहरू हेर्दा तपाईँ कम्युनिस्ट आन्दोलनमा यत्रो लामो समय लागेको मान्छे, कम्युनिस्टको चाहिँ जनमतका आधारमा एउटा लोकप्रिय सरकार चलोस् भन्ने चाहना पनि राख्ने मान्छे, कम्युनिस्टले चाहे जस्तै सरकार चल्यो कि चलेन सरकारको पार्टबाट
हो हो चल्या छैन।
किन रहेछ?
यसका एउटा त यो हाम्रो सरकार चलाउने या राज्यमा भएका समस्याहरू यो कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार आएपछि मात्रै थुप्रिएका होइन। यो कुरो पनि प्रष्टसँग बुझ्नुपर्छ कि यो कुरो बुझेन भने हामीले आलोचना मात्रै गरेको चाहिँ अब एउटा अर्थ जान्छ, त्यसो होइन। समस्या विगतदेखि थुप्रिएका थिए, त्यो थुप्रिएका समस्याहरूलाई कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्ने बित्तिकै छुमन्तर हुन्छ भन्ने विषयवस्तु बुझ्ने कुरो वस्तुवादी होइन। एउटा यो वस्तुको धरातललाई बुझ्नुपर्छ र सरकारले गर्न नसकेका कामहरू योसँग पनि जोडेर हेर्नुपर्छ एकातिर। वा अर्कोतिर त्यसो भनेर फेरि उम्कन पाइँदैन। त्यसो भनेर उम्कन किन पाइँदैन भने हामीले चाहिँ 1.5 वर्ष बितायौँ सरकार बनाएको, 1.5 वर्षमा देखिन पर्ने परिणाम के के हुन् भन्ने कुरो त यसैले जिम्मा लिनु पर्यो नि त, यसैले जिम्मा लिनु पर्यो। त्यो परिणामहरू चाहिँ एकदम उत्साहित हुने हिसाबबाट, सन्तुष्ट हुने हिसाबबाट चाहिँ परिणामहरू आएका छैनन्।
भनेको 2/3 छ, कम्युनिस्ट सरकार छ भन्ने कुराको खास माने छैन, जनताले त्यसको अनुभूति नगर्ने हो भने।
अब सरकारमा जानुभएका पार्टीका प्रतिनिधिहरू स्वयं पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुको नाताले 1.5 वर्षमा हामीले अलिकति बढी आन्तरिक कामहरूमा बितायौँ, कानुन निर्माण गर्नेदेखि लिएर चाहिँ अरू थुप्रै विषयवस्तुहरूमा बिताएको हुनाले त्यसले प्रत्यक्ष त जनताको जनजीवनमा सकारात्मक प्रभाव पार्ने थिएन। तर अब हामी त्यो फेज लगभग पुरा गरिसकेका छौँ र अब हाम्रो गति चाहिँ अलिकति जनताको सेवामा केन्द्रित हुन्छ र त्यो तीव्रतामा जान्छ भन्नुभएको हुनाले थोरै आशा त्यहाँ गर्न सकिन्छ। अब एउटा प्रक्रिया सिद्धिसक्यो भने अर्को प्रक्रियामा प्रवेश गर्दा त्यसले दिने परिणाम चाहिँ अलि द्रुत गतिमा जाला कि भनेर चाहिँ हामीले आशा गर्न सकिन्छ। तर मैले भनेको अघि नै भनेको दुईटा कुरो हामीले परिवर्तन गरेनौँ भने एउटा परिवर्तित राजनैतिक अवस्था र जनताले दिएको जनमतबाट जनताको अपेक्षालाई सम्बोधन गर्नका निम्ति हाम्रो सोच्ने तरिका र काम गर्ने तरिका फेरिएन भने धेरै परिणाम आउँछ जस्तो मलाई लाग्दैन। सोच्ने तरिका र काम गर्ने तरिका पुरानो छ, जो 48 सालपछि प्राप्त भएको बहुदलीय राजतन्त्रात्मक बहुदलीय व्यवस्थामा थियो। सोच्ने तरिका र काम गर्ने तरिका त्यही छ। यो परिवर्तन भएन भने कानुनी प्रक्रिया पुरा गरेर अब परिणाम दिन्छौँ भन्ने कुरो पनि त्यसले धेरै गति प्राप्त गर्दैन एकातिर। अब अर्कोतिर मैले अघि नै भनेको राणाकालीन चाहिँ राज्य सत्ताका अरू अवयवहरू जस्ताको तस्तै राखेर द्रुत गतिमा परिणाम दिन्छु भन्ने कुरो पनि सम्भव छैन। त्यसो हो भने दुईटा चिज परिवर्तन गर्नका निम्ति हामी के गर्छौँ? सोच्ने तरिका र काम गर्ने तरिका परिवर्तन गर्नका निम्ति हामी के गर्छौँ? राज्य सत्ता जो पुरानो परम्परागत ढङ्गबाट चलेका छन् र अहिलेको परिवर्तनसँग तिनीहरूको म्याचिङ भएको छैन, त्यसलाई परिवर्तन गर्नका निम्ति हामी के गर्छौँ? यो दुईटा कामले परिणाम निर्धारित हुन्छ भन्ने म ठान्छु।
सरकारले भनेको छ कि समृद्ध नेपाल सुखी नेपाली। अब भनौँ नेकपाको नेतृत्वको 2/3 बहुमतको सरकार भएका कारणले यो त नेकपाको नीति हो। सरकारले दाबी गरिरहेको छ समृद्धि आउनै लागिसक्यो, नजिकै आइपुग्यो। नेकपाकै केन्द्रीय नेताको रूपमा तपाईँ कति समृद्धिको नजिक देख्नुहुन्छ आफूलाई?
होइन, यसको यो समृद्ध नेपाल र सुखी नेपाली भन्ने विषयवस्तु चाहिँ संविधानमा समाजवाद उन्मुख हाम्रो समाज भनेर लेखिएको हुनाले त्यो जगमा टेकेर बनाइएको नारा हो। किनभने संविधान त साझा सहमति थियो हाम्रो, हैन? जो जो संविधान बनाउने प्रक्रियामा संलग्न हुनुहुन्थ्यो उहाँहरूको साझा सहमति भएको हुनाले समाजवाद उन्मुख समाज भन्ने कुरो साझा होला सायद, मैले बुझेको। यद्यपि यो जसले जता व्याख्या गरे पनि मिल्ने खालको छ, रबरको टोपी जस्तो त्यस्तो छ। तर अब नेकपाले चाहिँ त्यो संविधानमा लेखिएको संविधान उन्मुख समाज, नेपाली समाज भन्ने जगमा यो नारा बनाइएको छ, नारा ठिकै छ, यो लोकप्रिय देख्दाखेरि रूपमा यो राम्रो पनि छ, लोकप्रिय पनि बनाउन सकिन्छ। तर अब यसको निम्ति समृद्ध भनेको चाहिँ अलिकति वाम कोणबाट समृद्धिलाई बुझ्ने हाम्रो समस्या छ। मैले बुझेको चाहिँ के हो भने ठुल्ठुला बाटा बनाउने, ठुल्ठुला बिजनेस कम्प्लेक्सहरू बनाउने, बहुराष्ट्रिय कम्पनीहरू आउने र त्यसले चाहिँ आफ्ना सामानहरू नेपाली बजारमा हामीले बनाइदिएको बाटो मार्फत बेच्ने, हैन, त्यसलाई समृद्धि भनेको हो भने यो समृद्धि वामपन्थीले परिभाषित गरेको र वामपन्थीहरूको दृष्टिकोणसँग म्याचिङ गर्ने समृद्धि यो होइन, होइन, यो होइन।
तर सरकारले त यस्तै यस्तै भने जस्तो देखिन्छ।
त्यो हो भने त्यो गलत हुन्छ र त्यो वामपन्थी दृष्टिकोणको आधारमा बनेको समृद्धि त्यो होइन। समृद्धि भनेको के हो भने हाम्रो आफ्नो उत्पादन के हो भनेर आइडेन्टिफाई गर्ने र त्यो उत्पादनमा योजना केन्द्रित गर्ने र परिणाम दिने हो सबभन्दा आधारभूत कुरो। त्यो भनेको हरेक जनता उत्पादन र आर्थिक गतिविधिसँग जोडिएको हुनुपर्छ। यदि हरेक जनता उत्पादन र आर्थिक गतिविधिसँग जोडिएको छैन र हामीले समृद्धिको कुराकानी गरिराखेका छौँ भने मुठीभर मान्छेका निम्ति यो समृद्धिले योगदान गर्छ। बहुसंख्यक जनताहरू त्यो समृद्धिबाट पाखा लाग्छन्, सडकमा जान्छन्, सुकुम्बासी हुन्छन् र अब हाम्रो हालत बेहालत हुन्छ।
हाम्रो बाटो हुँदै चीनबाट भारत रेल जाने, भारतबाट चीन रेल जाने, पानी जहाज चल्ने, ठुला ठुला टावर बन्ने, यी कुराहरू कहीँ न कहीँ सरकारले समृद्धिसँग जोडेकै छ। प्रधानमन्त्रीको आशय अभिव्यक्ति कहीँ न कहीँ त्यतै इङ्गित छ। रेल हेरेर समृद्धि आउँछ,
रेल आउने कुरो, पानी जहाज आउने कुरो, तपाईँको चाहिँ अब धेरै अन्तर्राष्ट्रिय विमानस्थलहरू बनाउने कुरो र चाहिँ विदेशी चाहिँ कम्पनीका चाहिँ जहाजहरू अवतरण र उड्ने कुरो समृद्धिको एउटा पाटो होला, मान्न सकिन्छ। त्यो दुनियाँका धेरै देशहरूले प्रयोग गरेका छन्, नेपालले चाहिँ आफ्नो विकास गरेर त्यसलाई प्रयोग गर्न नसक्ने भन्ने कुरो पनि भएन।
बामकोटकै समृद्धि हो
तर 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 आजको हाम्रो चाहिँ आवश्यकता र प्रायोरिटी के हो र यो रेल र पानी जहाजको आवश्यकता र प्रायोरिटी कहिले हो भन्ने कुरो चाहिँ हामीले छुट्याउनुपर्छ। समृद्धि भन्दा पानी जहाज नचाहिने भन्ने पनि होइन, समृद्धि भन्दा रेल नचाहिने भन्ने पनि होइन, तर आज हामीलाई चाहिने के हो र भविष्यमा चाहिने चिज के हो भनेर प्रायोरिटी छुट्याउनु चाहिँ पर्छ। आज हाम्रो प्रायोरिटी चाहिँ पानी जहाज र रेल होइन। आजको कुराकानी गर्नुहुन्छ भने 10 वर्षपछि, 15 वर्षपछि, 20 वर्षपछिका निम्ति त्यो आवश्यकता हुन्छ र त्यो आवश्यकतालाई पूर्ति गर्नको निम्ति आजबाट हामीले चाहिँ तपाईँको चाहिँ बहस सुरुवात गर्नुपर्छ भन्ने विषयवस्तु त्यो अन्यथा होइन। किनभने 15 वर्षपछि आजबाट बहस गरिएन, काम सुरु गरिएन भने 15 वर्षपछि एकै रातमा रेल त आउँदैन नि त, होइन, पानी जहाज त आउँदैन। त्यसको काम आजबाट सुरुवात गर्नुपर्छ, त्यो कुरो ठिकै छ। तर अरू हाम्रो कृषिजन्य उत्पादनको विषयवस्तु ठप्प हुने र कृषिजन्य वस्तुहरू सबै विदेशबाट आयात गर्नुपर्ने, त्यो आयात पनि कस्तो भने हो, त्यो पनि कस्तो भने उनले जे भन्छ त्यो शर्त स्वीकार गरेर आयात गर्नुपर्ने।
त्यो पनि विषादीसहित।
स्थितिलाई कन्ट्रोल गर्ने र हाम्रो उत्पादन कम्तीमा खाद्यजन्य वस्तुहरू उत्पादनमा आजको हाम्रो प्रायोरिटी हुनुपर्छ पर्दैन। हामीले छलफल गर्ने त यहाँ होला नि, समृद्धिको आधार बनाउने कुरो। दोस्रो हामीले के भनेका छौँ भने एउटा पालिकामा 15 सयको एउटा हस्पिटल बनाउने भनेका छौँ हामीले, भनेका छौँ नि त। त्यसो हो भने आजको हाम्रो प्रायोरिटी निर्माण प्रक्रिया थाल्ने हिसाबले प्रायोरिटी चाहिँ एउटा पालिकामा 15 सयको हस्पिटल निर्माण गर्ने र त्यहाँ स्वास्थ्य कार्यकर्ता त्यो डाक्टरदेखि लिएर नर्सदेखि लिएर औषधिदेखि त्यहाँ पुर्याउने आजको प्रायोरिटी त्यो होला नि त। तर आधारभूत विषयवस्तुहरू सम्बोधन गर्ने कुरो आजको प्रायोरिटीमा पर्नुपर्छ र अरू चाहिँ पानी जाल र चाहिँ तपाईँका रेलका कुराहरू बहसका हिसाबले योजनाका हिसाबले आजबाट सुरुवात गरे पनि त्यो आजबाट भौतिक निर्माण गर्नुपर्ने प्रायोरिटीमा पर्दैन भन्ने मैले बुझेको
सरकारको प्राथमिकता तपाईँले भन्नुभयो नि 15 वर्ष पछाडिका लागि आजबाट काम त गर्न पर्ला।
हो।
अहिलेको सरकारले जे काम गरिरहेछ यसले आजको प्राथमिकतालाई महसुस गरेर काम गरिरहेछ।
पार्टीभित्र यो विषयवस्तु बहस भएको छैन।
1.5 वर्ष भयो तपाईँहरूको बैठकै बसेको छैन,
भने पार्टीभित्र यो विषयवस्तु किन बहस भएको छैन भने पार्टीले सरकार चलाउने हो कि सरकारले पार्टी चलाउने हो भन्ने कुरो हाम्रो बिचमा बहस गएर हामीले एउटा निकास दिन सकेका छैनौँ। हाम्रो परम्परा र हामीले पढेको विषयवस्तु पनि पार्टीले सरकार चलाउने हो।
तर दुईटा अध्यक्ष बीच छलफल भएर सहमति भएपछि खास तपाईँहरूलाई सोधिरहनु पर्ने देखिएन नि।
पार्टी भनेको दुईटा अध्यक्ष मात्रै होइन, कार्यविभाजनमा उहाँहरू अध्यक्ष हुनुभयो, उहाँहरू मुख्य नेता हो, त्यो कार्यविभाजन अनुसार उहाँहरू मुख्य नेता हो, त्यस कारण उहाँहरूमा केन्द्रित हुने कुरो ठिक छ। तर दुईटा अध्यक्ष भनेको नै पार्टी हो, दुईटा अध्यक्ष भनेको नै कम्युनिस्ट पार्टी हो, दुईटा अध्यक्ष हो भनेकै चाहिँ तपाईँको 441 केन्द्रीय सदस्य हो भन्ने कुरो चाहिँ मिल्दैन, त्यो होइन होइन होइन।
तर 1.5 वर्षदेखि त्यही भइरहेछ, तपाईँहरू के गरिरहनु भएको छ?
त्यो त्यही भएर त अब हामी कैयौँ समस्याहरूमा फसिराखेका छौँ। हामी कैयौँ समस्याहरू हल गर्न सक्ने सम्भावना हुँदाहुँदै पनि हामीले त्यो चाहिँ हल समस्याहरूको हल दिन सकिराखेका छैनौँ, यही कारणले हो।
दुईटा नेताबीच कुरा मिल्यो भने सबै कुरा सक्यो, मिलेन भने त्यसमा थप 3टा नेता थपेर छलफल गर्यो, भएन भने अरू 4जना।
दुईटा नेता दृष्टिकोणमा मिल्ने कुरो, छलफल गरेर निष्कर्ष निकाल्ने कुरो आफैमा सकारात्मक कुरो हो, तर त्यो नै अन्तिम निष्कर्ष हो भन्न मिल्दैन, सकिँदैन। किनभने त्यो मातहतमा होइन सचिवालय छ, थायी समिति छ, पोलिट ब्युरो यद्यपि बनेको छैन, केन्द्रीय समिति छ र यो सबै कामहरूको अन्तिम निष्कर्ष निकाल्ने चाहिँ केन्द्रीय समिति हो, केन्द्रीय समिति हो। त्यसमा केन्द्रीय समितिमा त्यो विषयवस्तु उहाँहरूले सोचे जस्तै, उहाँहरूले गरेको सहमति जस्तै केन्द्रीय समितिले पनि बुझ्यो र त्यसलाई चाहिँ तपाईँको कार्यान्वयन गर्यो भने त्यसले लिप हान्छ, छलाङ चाहिँ हान्छ। फेरि
यो पत्रकारले प्रश्न गर्दा जवाब दिने एउटा विषय हो, तर तपाईँ जतिको केन्द्रीय नेतालाई त कार्यकर्ताले पनि कतिपय सन्दर्भमा सोध्लान्, जनताले प्रत्यक्ष रूपमा यस्तै हुन्छ त भनेर सोध्लान्। अहिलेको सरकार ठिकठाकै छ भनेर भन्न, बचाउन, जोगाउ गर्न कतिको गाह्रो छ?
कानुन हिसाबले सरकार ठिकठाकै छ, होइन, ठिकठाकै छ, तर कानुनको मात्रै कुराकानी गरेर जनताको दैनिकी चाहिँ बदलिया छैन, यो कुरो त सही हो नि त। अहिले आउने सङ्केतै हो। जस्तो उदाहरणको निम्ति म भन्छु, नीतिगत हिसाबले पनि संविधानले हाम्रो अर्थतन्त्रको 3 खम्बे नीति भनेको छ।
त्योमध्ये एउटा राजकीय पुँजीको खम्बा, एउटा निजी क्षेत्रले लगानी गर्ने निजी खम्बा, तेस्रो साझेदारीको खम्बा। यो तीन खम्बे अर्थनीति भनेको छ। हाम्रो पार्टीको नेतृत्वको सरकारले राज्यका विभिन्न क्षेत्रहरूमध्ये राजकीय पुँजीको मात्रै उपस्थित हुने क्षेत्र कुन कुन हो, निजी क्षेत्रको मात्रै उपस्थिति हुने क्षेत्र चाहिँ पक्षहरू कुन कुन हुन् र दुईटाको साझेदारीमा चल्ने चाहिँ क्षेत्रहरू कुन कुन भनेर अहिलेसम्म मूर्त परिभाषित गर्न सकेको छैन। यो विषयवस्तु आफैमा अलमल भइराखेको छ। त्यसो गर्दा यो पार्टीको सरकार बन्नुभन्दा अगाडि शिक्षा, स्वास्थ्य जस्ता सेवाका क्षेत्रहरूमा जुन एउटा ब्रह्मलुट थियो हैन, नाफाको नाममा जुन एउटा चाहिँ अब लुट मचिराखेको थियो, आज त्यो कति पनि घटेको छैन। हामीले परिभाषित गर्नु पर्यो नि त। अब शिक्षा र स्वास्थ्य जस्ता सेवाका क्षेत्रहरूमा तपाईँको निजी क्षेत्रको उपस्थिति हुँदैन, यो नाफाको क्षेत्र होइन भन्ने विषयवस्तु हामीले स्पष्ट बनाउन सकेनौँ भने त्यो तीन खम्बे अर्थनीति पनि देखाउनका निम्ति हो, कार्यान्वयन गर्नका निम्ति होइन। र हामी आधारभूत जनताहरूलाई चाहिँ यो सेवा नदिइकन समृद्धि र समाजवादको कुराकानी गर्छौँ भने त्यो पनि देखाउने मात्रै कुरो हो। मैले उदाहरण दिएको। त्यसकारण मैले भन्न खोजेको चाहिँ सरकार नीतिगत हिसाबले अथवा कानुनी हिसाबले ठिकै ढङ्गबाट चले पनि व्यवहारिक हिसाबले चाहिँ यसले छिचोलेर काम गर्नुपर्ने कैयौँ विषयवस्तुमा प्रवेश गर्न सकेको छैन। त्यसकारण सरकारप्रतिको आशा जिउँदै हुँदा हुँदै पनि आशाको मात्रा चाहिँ घट्ने खतरा मैले देख्छु, हामी यत्तिकै रह्यौँ भने।
नेकपाभित्र जति पनि आलोचनात्मक चेत छ, तपाईँहरू सरकारलाई सही ढङ्गबाट आलोचना गर्नुहुन्छ, सुझाव दिनुहुन्छ, नेतृत्वले त्यसलाई त्यही आशयमा ग्रहण गरेको पाउनुहुन्छ? यदाकदा सरकारको गतिविधि हेर्दा त आलोचनाको मुख थुन्न बढी उद्धत भए झैँ देखिन्छ।
हाम्रो जस्तो तेस्रो मुलुकको राजनीति राजनीतिभन्दा धेरै टाढा देख्छु मैले, राजनीति राजनीतिभन्दा टाढा छ। हाम्रो जस्तो तेस्रो मुलुकको राजनीति, त्यसमा हाम्रो देश पनि पर्छ। त्यो भनेको अर्थ के हो त भन्दा राजनीतिलाई व्यावसायिक रूपमा बुझ्ने र त्यसलाई अकुत आय आर्जन गर्ने एउटा माध्यम बनाउने, यो खतरनाक कुरो छ। दोस्रो, पदमा पुगेपछि क्षमता रातारात प्राप्त हुन्छ भन्ने अर्को रोग छ। अघिल्लो दिनमा ऊ पद छैन, उसँग क्षमता छैन, भोलिपल्ट ऊ त्यो पदमा पुग्छ, उसको क्षमता त्यही अनुसार चुलिन्छ भन्ने बुझाइ छ। यो दोस्रो खतरनाक कुरो छ। अब पदमा पुगिसकेपछि क्षमता त्यसै प्राप्त हुन्छ भनिसकेपछि अरूको सुझाव किन लिनु पर्यो, अरूको सहयोग किन लिनु पर्यो, आलोचना किन सुन्नु पर्यो, होइन, सबै त्यो पदले फैसला गरिदिन्छ भन्ने बुझाइ आजको हाम्रो ठुलो समस्या हो। मेरो विचारमा हाम्रो पार्टी, हाम्रो पार्टीमा नेतृत्वमा बनेको सरकार या अरू पार्टीहरू, अरू पार्टीकोमा बनेको सरकारहरूको पनि हाम्रो नेपालको हालत यही छ। र हाम्रो समाज आलोचनात्मक चेतसहित अगाडि जानुपर्छ, आलोचना सुन्नुपर्छ, सुझावहरू सुन्नुपर्छ, होइन। अब मैले नजानेका विषयवस्तुहरू जान्ने मान्छे बाहिर थुप्रै छन्, तिनीहरूको पनि चाहिँ त्यो विज्ञतालाई यो काम गर्नका निम्ति प्रयोग गर्नुपर्छ। त्यहाँ मैले सिक्दा म सानो हुन्न भन्ने विषयवस्तु हाम्रोमा प्रवेशै भएन क्या, समस्या यो।
यो महत्त्वपूर्ण बहसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य लेखनाथ न्यौपानेसँग नेपाल कम्युनिस्ट पार्टीभित्रका विभिन्न विषय र सरकारको काम गराई लगायत समग्र राजनीतिक विषयमा केन्द्रित रहेर बहसमा आज हामीले कुराकानी गऱ्यौँ। यो हो बहसको अर्को श्रृङ्खलामा हामी नयाँ व्यक्ति र विषयका साथ उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।